एक्सन।
भोट केमा?
पातमा।
भोट केमा?
पातमा।
भोट केमा?
पातमा।
हट। किन तपाईँ हाँस्यो त यार?
हाट भन्न मिल्छ भने भूत तपाईँ यार कस्तो मिल्छ डायलग।
हाट फेरिका गर्नु राम्रो छ कि तपाईँहरू किन डराएको यार?
बाले कस्तो गर्नु?
तपाईँ नहाँस्नु के, बाले गर्न पनि त सक्नुहुन्छ, वान टेक हुन पनि त सक्छ नि। तपाईँ सिरियस लिनु के?
के भने काम दुईचोटि तिनचोटि भइहाल्यो यार।
के मादरचोदले यस्तै गर्छ होइन? यो मादरचोद दिमागले नि कामै गर्दैन।
पातमा भन्नु पऱ्यो कि बा?
पाण्डे, पाण्डे हो कि पाडे हो? पाण्डे, पाण्डे भन्ने दुश्मन हो के?
पादे पादे भने पादे।
ल ल ल,
पाण्डे भनेर पाण्डे हो कि पाडे? पाडे पनि भन्छन्, पाण्डे पनि भन्छन् भन्न त पाण्डे चाहिँ हुनु हो नि त।
हो पादे, हो पादे।
म त के पारो छोरामा पाडे भन्न खोजेको हो कारण
पादे पादे त्यहाँ त्यहाँ पानी
त्यही कुरो हो।
ए सकिँदैछ।
ल जाउँ,
ल
भोट केमा? पातमा। भोट केमा?
पातमा।
भोट केमा?
पातमा।
भोट केमा?
पातमा।
भोट केमा?
पातमा।
भोट केमा?
मरे म त।
ल के भयो, के भयो?
इन्डिङ त्यही थियो होइन सर?
पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा हाम्रो क्यामेरा पूजा गरिरहनु भएको छ। हाम्रो माईला सिरियलको विशेष भूमिकामा रहनुभएको माईला, उहाँकै क्यारेक्टरबाट चाहिँ हाम्रो माईला सिरियल अगाडि बढेको छ। विशेष भूमिकामा हाम्रो माईला हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ गलेत हो है, म माइलाको भूमिकामा खेलिरहेको छु भनेर म यो भाषामा बोलिनँ। सबैजना नमस्ते। यो हाम्रो बिल्कुल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण मिडिया, सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो माईला सिरियल चाहिँ 10 भागको आज सुटिङ छ।
सम्पूर्ण मिडिया भन्नु नि,
प्रत्येक सुटिङहरू हामीले रिपोर्ट पनि हामी बनाइरहेका हुन्छौँ।
आजदेखि स्टार्ट गऱ्यौँ है हामीले, के अरे 9 भागसम्म चाहिँ गरेको थिएनौँ, आज 10 भागदेखि अब कन्टिन्यू आउँछ
यो नयाँ बिल्कुल
हजुर
सुटिङ रिपोर्टहरू पनि, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु।
हाम्रो कस्तो बन्छ के बन्छ जीविका एन्टरटेनमेन्टमा गएर पनि हेर्न नछुटाउनु होला भन्न चाहन्छौँ। त्यही हो, अब हामी सुटिङको क्रममा छौँ सबैजना।
हजुर
हुन्छ नि त्यो अनुसार चलेका जो कलाकारहरू सबैलाई
हामीले माईला सिरियलमा नव प्रतिभालाई पनि
नयाँ प्रतिभा क्यारेक्टर गर्न सक्नेलाई के भूमिकाको रूपमा
अवसर दिनुहुन्छ उहाँहरूलाई, जसले आफ्नो हुन्छ नि एउटा अवसर गुमाएर जस्तो त्यो ठाउँ नपाएर बस्नुभएकोहरूलाई तपाईँहरूले अवसर दिनुहुन्छ। त्यसको लागि हजुरलाई कसरी कन्ट्याक्ट गर्नु पर्यो त उहाँहरूले?
उहाँहरूले अब हाम्रो
त्यहाँ हाम्रो डिस्क्रिप्सनमा नम्बर छ भिडियोको, हेर्न सक्नुहुन्छ अनि फोन गर्न सक्नुहुन्छ।
हजुर,
फोन गरेर
त्यसरी जोडिन सक्नुहुन्छ उहाँहरू तपाईँहरूमाथि होइन?
हाम्रो प्रतिभा छ, हामी लिएर हामी स्थान दिन सकिन्छ।
हजुर पक्कै पनि त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने कतिपय साथीहरू आफ्नो कलालाई मारेर बस्नु परेको छ, त्यो ठाउँहरू नपाएर, अवसरहरू नपाएर, त्यसको लागि पनि तपाईँहरूले अवसर दिन्छु भन्दै हुनुहुन्छ। त्यो पनि एउटा एकदमै ठुलो हजुरहरूको ठुलो मन हो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। सबैजनाले माईला सिरियललाई माया गरिदिनु होला। र अहिले हामी सुटिङ रिपोर्ट बनाइरहेका छौँ। अब हाम्रो सुटिङ चाहिँ सुरु हुन लागेको छ। सबैजनालाई बाई बाई भन्न चाहन्छु। अब भ्लग पनि म देखाउँदै जानेछु बेला बेलामा, हेरिदिनु होला है हजुर।
धेरै माया गरिदिनु होला ल।
रोलिङ एक्सन गयो।
काका, चुनावको दिन नजिकै छ, हाम्रो काकालाई यसपालि जसरी पनि जिताउनै पर्छ। काकालाई जिताउनै भनेर म विदेशबाट आएको छु, बुझ्नुभयो नि काका?
हजुर,
जित्न पर्यो, गाउँ विकास गर्नु पर्यो।
गाउँ विकास गर्नु पर्यो।
गाउँको विकास त बिल्कुल मैले गरिहाल्छु, बिल्कुल बिल्कुल मैले गरिहाल्छु।
तपाईँले जसरी हुन्छ यसपालिको चुनाव जित्नै पर्छ। हाम्रो चुनाव चिन्ह पात हो, यी हामीले पात पनि लिएर हिँडेका छौँ।
हजुर,
गाउँलेहरूलाई भनेर हुन्छ कि कसरी हुन्छ, यसपालिको चुनाव काकाले जित्नै पर्छ।
तिनी कुरो त बिल्कुल बिल्कुल ठिक छ के। म जितेपछि त मलाई विकास
गाउँ विकास त गर्नै पर्यो नि, त्यसैले
गर्नै परिहाल्यो। म भोलि बिहानै विकास विकास नगर्ने भनेपछि अनि मलाई त जनताले
मेरो काकाले जितेपछि गाउँ विकास त्यसै हुन्छ नि काका।
मलाई त बाध्य पल्टान्छ नि।
मिलेन मिलेन मिलेन, तिमी आऊ कि नआऊ, आयो भने रियाक्सन मिल्छ, आएन भने आफ्नो तिमी रियाक्सन नमिल्छ हो। ल
एक्सन।
दाइ ल हेर, यो त टोलाएर बसेछ। ल आइज मकै खाऊ।
एक्सन। तै खा। एक्सन।
ल आइज दाइ।
रोलिङ।
एक्सन। पात हालेर धेरै थाक्नुभयो जस्तो लाग्यो।
आयो।
म हिँड्नै नसक्ने भए।
होइन काका, यो के गरे तपाईँले भने?
होइन, अब उकालो रहेछ
यसरी
त्यही भएर अनि म
तपाईँ यसरी सबै यो
होइन होइन यो हिँड्न नसक्ने भएर त्यही हिसाबले म
कट। सर तपाईँ किन होइन?
ओहो, बिहान बिहान मकै र मुही पो लिएर आइरहेछ है।
लिएर आइरहेछ।
मलाई खाने मनै छैन, तैँ आफै खा भन्ने हो।
त आफै खाने, मलाई खाना मनै छैन, त खाना है।
ल ओके।
एक्सन।
दाइ मकै र मुही खाऊँ।
खै पोजिसन?
पोजिसन यहाँबाट थियो क्या, यस्तो थियो।
यस्तो छ क्या दाइ, कस्तो आफ्नो पोजिसन बिर्सिनु।
यस्तो थियो कि
हो त्यो।
र यस्तो गर्नुहोस् न कुरा बोल।
जाम जाम।
तपाईँ सुरुको डाइलगै हो, सुरुको डाइलग यही हो। अनि कति बेला गर्नुभयो त त्यस्तो?
एक्सन।
दाइ मकै खाऊँ।
ओहो, यो बिहानै बिहानै मकै र मुही पो लिएर आएकी रहेछ। मैले त खाँदिनँ, खासै खाने मनै छैन, तैँ आफै खा।
ल सुरु, ल सुरु।
सर वान टेक है।
हेलो।
वान टेक है।
ल गाली।
बिल्कुल बिल्कुल, त पाते मेरो पहिलाको दुश्मन न त धेरै नबोल, फेरि मेरो फेला पर्ला।
बिल्कुल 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 पाँडे, मलाई गाली नगर, मेरो फेला पर्लास।
बुझिस्?
बुझिस्?
होइन, कसले गाली गर्यो?
किन गाली नगर्ने? गाली त गर्छस् गर।
ए फेला परिसकेको थियो त, खोइ बड्डा कुरा गर्छ बड्डा। अब फुस्किन आज के छैन।
तँलाई त यसरी भस्काइदिन्छु, गाली गर्ने भने त त्यसरी मैले भस्काइदिन्छु।
ठगै लाएर पो काकालाई बोकेर ल्याएको।
त्यही त के अब उकालोमा
भनेर यस्तो मान्छेले भोलि देश कसरी बनाउँछन्, गाउँ कसरी बनाउँछन्?
तिमीले आफ्नो उमेर हेरेको छौ, लौरी टेकेर हाम्रो काका त ठम ठम हिँड्नुहुन्छ।
ए भयो त लौरी टेकेर भयो नि हिँडिरहेको छु आफ्नो
दारी जुवा सब फुलिसकेको छ, के ठुलो कुरो गरे?
बोकेर हिँड्नु।
होस गरेर बोला काले पादे काका, फेरि कराङसँग फुस्केला नि।
करेङ फुस्केला भन्छ, ए हे करेङ फुस्केर गइसक्यो जस्तो त बोके हेर्दाखेरि मलाई।
तिमी के जोरी नै खोज्या हो?
जोरी खोज्या होइन,
मलाई थाहा छ तिमी अर्कै पार्टीको मान्छे हौ, न्याउन खोजौ। कुरो बुझ्यौ नि? कुरो जाऊ।
जङ्गलको एउटा यो एकान्त कुनामा छ यो घर। माईला क्यारेक्टर जन्मिएको छ। यो नयाँ क्यारेक्टरमा हामी काम गर्दैछौँ। 10 एपिसोडको आज सुटिङ हुँदैछ। उहाँ चाहिँ बुहारीको रोलमा तारा रिया टन्डन। पैसा क्यामेराले पनि धान्न सकेको छैन, पैसा धेरै चढाउँछन् है। सुटिङमा एकदम रमाइलो हुन्छ।
मनदेखि पूजा गरेको छु।
मनदेखि पूजा गर्नु भएको छ अरे।
मन हुनुपर्छ होइन। सबैजनाले हाम्रो माईला सिरियल हेरिदिनु होला, मन पराइदिनु भएको छ, अझै धेरै मन पराइदिनु होला हजुरहरूको। अब एकदम छुच्चीको रोलमा हेरेको छु म। अब म क्यामेरा पछाडि मात्रै, क्यामेरा अगाडि मात्रै छुच्ची हो, पर्दा पछाडि त म एकदम फ्याङ्ली छु।
ए खतरा।
अनि हाम्रो माईला सिरियलमा अब अलि धेरै अगाडि बढ्नलाई हेल्प गर्नु होला, हौसला मिल्नेछ हजुरहरूको, त्यही नै भन्न चाहन्छु।
होइन है बुढी, के कुरो हुँदैछ यहाँ?
नमस्ते। हेर्नु है बुढो उता यसो माईला सिरियलको विज्ञापन गरे नि।
ए कुरा त्यस्तो हो।
उहाँ चाहिँ मेरो बुढा है।
कति राम्रो जोडी है तपाईँको।
हाम्रो जोडी राम्रो छ भन्छन् सबैजनाले।
तिमी आज के साह्रो
एक्सन।
भोट केमा?
पातमा।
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 भोट केमा?
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बिल्कुल मिडिया र तपाईँको साथमा हामी आज माईला सिरियलको टिम छ, उहाँ राजकुमार गिरी हुनुहुन्छ, क्यामेरा पूजा गर्दै हुनुहुन्छ।
नमस्कार, हाम्रो भगवान रूपी दर्शकहरूमा मनैदेखि धेरै धेरै नमन गर्दछु। हाम्रो माईला सिरियल चाहिँ अहिले एपिसोड 10 को सुटिङ हुँदैछ। आज हामी सुटिङ स्पटमा छौँ, घर देख्न सक्नुहुन्छ अर्ग्यानिक घर। र माईला सिरियललाई छोटो समयमा धेरै माया गरिदिनु भएको छ हाम्रो भगवान रूपी दर्शकहरूले, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूको मायाले हौसला नै गर्दै नै हामी अगाडि बढ्नलाई हामीलाई होइन अझै धेरै खुसियाली मिल्नेछ। हाम्रो माईला सिरियल कहाँ आउँछ जस्तो लाग्छ भनेदेखि हाम्रो जीबीके इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत आउँछ। 9 एपिसोडसम्म आइसकेको छ, गएर हेरिदिनु होला के कस्तो लाग्छ। हामीले एकदमै राम्रो राम्रो चर्चित कलाकार भाइरल हाम्रो भेलु बाजेलाई पनि त्यसमा राखेका छौँ। काली आमा लगायत हाम्रो अग्रज कलाकारहरूलाई हामीले लिएर काम गरेका छौँ। हजुरहरूले गएर नछुटाइकन हाम्रो माईला सिरियल हेरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। अनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेखिदिनु होला, हामी त्यो हजुरहरूको कमेन्ट पढेर बसेका हुन्छौँ।
परशु भाइ हेलो भाइ।
नमस्ते नमस्ते सबजना नमस्ते। हाम्रा भगवान रूपी दर्शकहरूलाई सबजना नमस्ते होइन। हामी आज चाहिँ यो माईला सिरियलको हाम्रो कति लगभग भइरहेछौँ।
10 भागको सुटिङमा छौँ
सबैजनाले हेरेर माया गरिदिनु होला अनि के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, सबैले हेरेर माया गरिदिनु होला।
दर्शकबिन, पक्कै पनि तपाईँले माईला सिरियलको सुटिङको यो छोटो रिपोर्ट हेर्दै हुनुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि हामी बिचबिचमा चाहिँ तपाईँका क्लिपहरू पनि हामी छोड्ने गर्दछौँ। रमाइला पलहरू हुन्छन्, कति सेन्टिमेन्टल पलहरू हुन्छन्। हाम्रो माईला सिरियलको घर चाहिँ यो हो है। यो हामी काभ्रेस्थलीको भेडीगोट भन्ना सरी यो जितपुर फेदीदेखि माथि माथि जङ्गलमा एउटा एकल घर छ यो।
हो हाँसेर बस्नुहोस् के दिनैभरि।
होइन कि यार, तपाईँले किन ल्याङ गर्नुहुन्छ त यार?
मैले के ल्याङ गरेँ?
ल ल एकछिन क्यामेरा रोल
एक्सन।
मकै खाम।
ओहो, बिहानै बिहानै के मकै र मुही खानु, मलाई त खाने मनै छैन, त्यहाँ आफै खाए बहिनी।
त आफै त खाना है, बहिनीलाई त मायाले भन्नु पर्यो त।
त आफै खाए भने त खाना है। ल
खाना खा दाइ, अहिले तल्लो बारीमा
के दाउरा के कस्तो दाउरा पनि आउँदैन यार तिमीलाई यार।
खाना खाँदा है अहिले तल बारीमा दाउरा लिन जाने भन्नु भएन।
दाउरा भन कि दाउरा,
अहिले भोक लाग्छ खा भनेको के।
थोरै भने खान।
खाना खा दाइ, अहिले तल्लो बारी दाउरा ल्याउन जाने भने होइन र, फेरि भोक लाग्छ।
दाइ
आज के भएको छ?
लाइटर राजन ए
तँलाई आज के भएको छ?
दाइ दाइ तँलाई आजकल के भएको छ? तँलाई आजकल के भएको छ? पहिला पहिला त बिहानै उठेर के अरे जाउँ।
के गर्ने बहिनी, घरको समस्याले गर्दा यो दिमाग पनि कहाँ पुग्छ कहाँ, आमा पनि कता हो कता।
यही हो नि।
एक्सन।
ल हेर, यस्तो मान्छेलाई उडाएपछि उठाएर
होइन, पहिले हेर्दै हेर्दै गएको जस्तो भयो,
उताबाट आउँदै गयो भने त
फेरि फेरि पोजिसन पोजिसन आफ्नो पोजिसन पोजिसनमा।
झसङ्ग हेर्नु पर्ने
दाइ अहिले तल्लो बारी म खालि मकै भन्न आउँछ, के भएको?
खाना मकै
खाना खा दाइ, अहिले तल्लो बारी दाउरा ल्याउन जाने भने। ल दाइ म
ए खासै फिलिङ आएन सर यार। ल मुही खा।
ल दाइ मुही खा।
अलिकति अहिलेको तरिकाले भन्देऊ न तिमीले त। ल मुही खा भन्थ्यौ नि।
जाम।
एक्सन।
ल दाइ मुही खा।
ए त्यो त हो नि बहिनी, अब मनमा कुरा खेलाउन्न भने पनि मनभरि। ए छुतिला होला नि, बिहान भोलि छुती लगाएको हुन्छ, सुत्ने बेलामा पनि फोन साइलेन्टमा राखेको हुन्छ, त्यही भएर फोन नउठा होला नि। अनि डाक्टर साहब के काम थियो होला त्यस्तो?
सानतिना काम थियो, हिजो मलाई भेट्छु भनेको थियो, भेट्दै भेटेन त।
ए फोन गर्ने।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई बिल्कुल बिल्कुल मिडियामा एकदमै धेरै स्वागत गर्दछु। अहिले चाहिँ हाम्रो माईला सिरियल सुटिङ भइरहेको छ, 10 एपिसोडको सुटिङ भइरहेको छ। सम्पूर्ण दर्शकहरूले हाम्रो माईला सिरियललाई धेरै माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिँदछु र हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ।
माईला सिरियलको मुख्य पात्रको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ, अनिसा नानु। उहाँ चाहिँ
म चाहिँ दाइको माइलाको रियल बहिनी पनि हो।
रियल बहिनी पनि, रियल बहिनी पनि, क्यारेक्टरमा बहिनी। उहाँ खतरा एक्टिङ गर्ने कलाकार हुनुहुन्छ।
त्यति धेरै त आउँदैन, जो सिक्दैछु है। सबैजनालाई नमस्ते।
पक्कै पनि दर्शकबिनहरू, अहिले हामीले माईला सिरियलको सुटिङ गरिराख्दाखेरि हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो सिरियलको माईला एकदमै चर्चित माईला हुनुहुन्छ, विशेष भूमिकामा हुनुहुन्छ हाम्रो माईला।
सब्सक्राइब गरेर धेरैभन्दा धेरै माथि पुर्याइदिनु होला। अनि हाम्रो माईला सिरियलमा सबैजना जोडिनु भएको छ भने अब हेरेर कमेन्ट गर्नु होला, केही हामीबाट केही कमी कमजोरीहरू भएको देखाइदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।